भगवते वासुदेवाय। पराधीनता भन्ने कुरा कस्तो कुरा हो? छोटो सानो एउटा चाहिँ कथा छ कि पराधीन सपने सुख नाइ, अर्काको अधीनमा सपनामा पनि सुख हुँदैन भने चाहिँ यहाँ पराधीनताको बारेमा मैले एउटा कथा सुनाउँछु। एउटा मोटो घरमा पाल्ने गरेको कुकुर, अनि एक दिन त्यो घरबाट यसो बाहिर निस्केको रहेछ। मोटो घाटो टन्न भएको त्यो कुकुर, अनि एउटा त्यो कुकुरसित फेरि एउटा दुब्लो बाघ भेटिएछ, असाध्यै दुब्लो बाघ भेटिएछ। अनि त्यो कुत्तालाई देख्ने बित्तिकै अनि उसले बाघले भन्यो, होइन साथी, तिमीले के खान्छौ, कसरी खान्छौ, यत्रो मोटा घाटा भएका छौ, तिमीसँग मैले यति गरेर खाना खाएको छु, अब त्यहीँ गएर कति दौडेको छु, मैले खाना पनि पाउँदिनँ, म दुब्लाएँ, यस्तो भएँ, कहिले कहिले त मलाई भोकै पनि बस्नुपर्छ, उपवासमा बस्नुपर्छ, तिमी कसरी मोटाएका छौ यसरी, मलाई पनि त त्यो उपाय बताउ न, म पनि त त्यस्तै हुन चाहन्छु भनेर भन्दाखेरि, हो ले त्यसो भए हेर, हाम्रो मालिकका जाम, मालिकको रातभरि चाहिँ मालिकको सम्पत्तिको रक्षा गर्नुपर्छ, चौकीदार बस्नुपर्छ, अनि हामीलाई खाना जब जति पनि राम्रो राम्रो चाहिँ गरेर जे मनला त्यही खाना पाइन्छ, आनन्दले बसिन्छ, जाने भन्दा लौ जाने, किन नजाने त, त्यस्तो चाहिँ बसेपछि खाना पाइन्छ, घर हेरेर त मैले पनि त सक्छु, घरको रखवाल गर्न त मैले पनि सक्छु, तिमीले सकेको छौ भने मैले पनि सक्छु, मजाले खान बसौँ हिँड, मलाई लैजाउँ त त्यसो भए, ल हिँड भने दुइटा भएर हिँडे। अनि जाँदा जाँदै बाटामा हेर्दै हेर्दै त्यो बाघले त्यो कुकुरलाई हेरिरहेको थियो, त्यसको गर्दनमा चाहिँ गएर त्यो दाग परेको देख्यो बाघले। अनि त्यसपछि बाघले त्यो कुकुरलाई भन्यो, होइन कुकुर भैया, यो तिम्रो दाग कहाँबाट आयो, कसरी आयो त्यो दाग भन्दाखेरि, होइन न केही होइन, आऊ जाऊँ भन्दाखेरि, होइन भन न भन, त्यस्तो के लागु गर्छौ, भन न किन त्यस्तो तिम्रो दाग बस्यो तिम्रो घाँटीमा भन्दाखेरि, अनि होइन होइन केही होइन भन्दै थियो। होइन तिमीले भन्नै पर्छ भनिसकेपछि कुकुरले भन्यो, हेर अब मलाई पट्टा सट्टाले चाहिँ पट्टाको दाग हो भनेर उसले बतायो। पट्टा किन पट्टा भन्दाखेरि, अब त्यहाँ साङ्लाको जन्जिर लगाएर अनि मान्छेले बाँध्छन् मलाई, अनि बाँधिसकेपछि दिनभरि बाँधिदिएर बस्नुपर्छ, खाना त पाइन्छ तर चाहिँ एकदम बन्धन बसेर खान पाइन्छ भनेर भन्यो। अनि त्यस्तो बन्धनमा बसेर बस्ने हो त, त्यस्तो बन्धनमा बस्ने जो हो भने त म त जान्न, हेर म जान्न, मलाई त्यो बन्धन आवश्यक पनि छैन, हेर मलाई यो बन्धन भन्ने कुरा मलाई त्यो कुरा नगर, म त्यो बन्धनमा बस्न चाहन्न, त्यसकारण यो बन्धन चाहिँ रहेछ तिम्रो, मलाई यो मोटोपन चाहिँ चाहिएन, बरु स्वतन्त्र भएर म जुन घुमेको छु हिँडेको छु त्यही नै मेरो लागि ठिक छ भनेर अनि त्यो बाघ त्यहाँबाट फर्केर गएछ। अस्तु।